म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ दिनको लागि। आउनुहोस्, आजको दैनिक वचन अध्ययनको लागि हामी पढ्नेछौँ गन्ती 2:31। दानको छाउनीमा गन्ती गरिएका सबै जनहरूको संख्या 1,57,600 थियो। आआफ्ना झण्डाहरूको साथमा तिनीहरू सबैभन्दा पछि अघि बढे। जब इजरायलका सेनाहरू अघि बढिरहेका थिए, दान कुलको छाउनी सबभन्दा पछिल्तिर ल्याइएको थियो। दान कुलले सबैभन्दा पछिल्तिरको ठाउँ ओगटेको थियो। तर स्थान के नै महत्त्वपूर्ण छ, किनभने साँच्चै नै तिनीहरू पनि दलको एउटा हिस्सा थिए। जस्तै अग्रगामी दलका जनजाति थिए, त्यस्तै तिनीहरू पनि थिए। तिनीहरूले पनि त्यही आगो र बादलको खाँबोको पछि लागेका थिए। तिनीहरूले पनि त्यही एउटै मन्ना खान्थे र एउटै आत्मिक चट्टानबाट पानी पिए र एउटै उत्तराधिकारको लागि यात्रा गरिरहेका थिए। त्यसै कारणले आजको बिहानी आफैलाई कमजोर, असहाय, अशक्त र बलहीन र अनपढ मान्नेहरू विश्वासी जनहरू, आफ्नो प्राणलाई भन्नुहोस्, आऊ मेरो हृदय तिमी तसल्ली पाऊ। यद्यपि अन्तिम र सानो प्रभुको सेनामा हुनु र दलको नेतृत्व गर्नेहरूको जस्तो आचरण हुनु तिम्रो लागि सौभाग्य हो। कोही न कोहीले त इज्जत र सम्मानमा सबभन्दा पछाडि नै हुनुपर्छ। कसैले न कसैले त येशूको लागि मामुली काम गर्नै पर्छ, त मैले किन नगर्नु? हामीमध्ये धेरैको धारणा बनिसकेको छ कि म केही सिकिहाले पनि र केही बनिहालेपछि प्रभुको लागि केही गर्छु। तर प्रभुका प्रियजनहरू, प्रभुले तपाईँको योग्यता हेरेर तपाईँलाई चुन्नु भएको होइन। हामी यो सधैँभरि याद राखौँ कि प्रभुलाई एउटा रित्तो भाँडो चाहिएको हो। यति मात्र हो कि के तपाईँ प्रभुको हातमा एउटा उपयोगी पात्र बन्न तयार हुनुहुन्छ? के तपाईँ प्रभुको इच्छा पूरा गर्न तयार हुनुहुन्छ? के तपाईँ यो निर्णय गर्न तयार हुनुहुन्छ जब तपाईँको मण्डलीका सबै बलिया जनहरू ठुलो ठुलो ठाउँमा, टाढा टाढा गाउँमा प्रार्थना गर्न गएको बेला सबैजनाले ठुलो ठाउँ पाए पनि म एउटा गरिब गाउँमा जान्छु, म एउटा अज्ञानी किसानको घरमा गएर म वचन सिकाउँछु, वा म त्यस घरमा गएर प्रार्थना गर्छु, म एउटा सानो सडकमा जान्छु, अपमानित पापीहरूको बिचमा म काम गर्नेछु र मेरो प्रभुको झन्डाको साथ म पछाडि जान्छु। के हामी मध्ये यो निर्णय गर्न सक्छौँ? तर म यो भन्दै गर्दा तपाईँहरू मध्येले यो नसोच्नुहोला कि म तिनीहरूको लागि कुरा गर्दैछु जो विश्वासमा पछि हटेका छन्। म तिनीहरूको बारेमा कुरा गर्दै छैन जो आफ्नो विश्वासमा आफ्नो आलस्य र आफ्नो लापरवाहीले गर्दा पछि हटेका छन्। तपाईँहरूमध्ये यो वचन सुन्नेहरूमध्ये तपाईँ यो नसोच्नुहोला कि म मण्डली गएर वचन सुनेको छैन, म सिकेको छैन, वचनले त मलाई पनि हौसला दिइरहेको छ। होइन, यदि तपाईँहरूमध्ये कोही आफ्नो आलस्य र लापरवाहीले गर्दा पछाडि हट्नु भएको छ भने तपाईँहरू पश्चाताप गरेर फेरि प्रभुको नजिक आउनुहोस्। तर म तिनीहरूको लागि भन्दैछु जसले त्यही मन्ना खाएर, त्यही आत्मिक चट्टानबाट पानी पिएर पनि आफैलाई असहाय र अशक्त सम्झनुहुन्छ। प्रभुका प्रियजनहरू, आजको बिहानीमा प्रभुमा तपाईँ बल पाउनुहोस्। हुनसक्छ तपाईँले मण्डलीमा धेरै वचन बुझ्नुहुन्न होला, हुनसक्छ तपाईँ प्रार्थनामा सबभन्दा अघि आएर सबभन्दा पछि जानुहुन्छ होला, तर प्रभुले त्यसरी दानको कुललाई पनि पछाडि भयो भनेर निकाल्नु भएको छैन, तर तिनीहरू पनि अझै पनि त्यहीँ छन्। आजको बिहानी आफ्नो विश्वासलाई बलियो बनाउनुहोस्। हामी ध्यान दिउँ, दानको कुलले धेरै उपयोगी ठाउँ ओगटेको थियो, किनकि यत्रो ठुलो दल अगाडि बढ्दै गर्दा भड्किएका र हराएका व्यक्तिहरूलाई तिनीहरूले उठाउनु पर्ने थियो र हराएको सम्पत्ति त्यो मैदानबाट बटुल्दै अगाडि जानुपर्ने थियो। जुन आत्मा तातो र ज्वलनशीलहरू थिए तिनीहरू त नयाँ नयाँ सत्य सिक्नको लागि र येशूलाई अझै आत्माहरू जित्नको लागि कोही नहिँडेको ठाउँमा अपरिवर्तनीय मार्गहरूमा अगाडि बढ्न सक्छन्। तर केही अधिक रूढिवादी आत्मा मण्डलीलाई उनको पुरानो विश्वासको सम्झना गराउन र बेहोस भएका ती छोराछोरीहरूलाई पुनर्स्थापित गर्नमा संलग्न हुन सक्छ। त्यस्तै गरी तपाईँ र म पनि जुन हामी मण्डलीमा छौँ, तपाईँहरू जो वृद्ध अवस्थामा हुनुहुन्छ वा मण्डलीमा धेरै यताउता हलचल गर्न नसक्ने हुनुहुन्छ, तपाईँहरू आफैलाई असहाय नसम्झिनुहोस्। अरू जनाहरू तपाईँको मण्डलीबाट अरू ठाउँमा गएर प्रार्थना गरिरहेका छन्, तपाईँको परिवारका व्यक्तिहरू अगाडि बढिरहेका छन्, तर तपाईँ मण्डलीमा बसेर ती पछाडि हटेका ती नौजवान छोराछोरीहरूलाई, वचन नजानेका ती नयाँ विश्वासीहरूलाई तपाईँहरू बसेर सिकाउन सक्नुहुन्छ, तिनीहरूलाई आत्मामा कति बलियो बनाउन सक्नुहुन्छ। प्रियजनहरू हो, प्रत्येक पदको आफ्नो आफ्नो कर्तव्यहरू छन् र बिस्तारै चल्ने परमेश्वरका सन्तानहरूले एक दिन आफ्नो विशिष्ट अवस्था फेला पार्नेछन्, जसमा तिनीहरू सम्पूर्ण मेजबानका लागि विशेष रूपमा आशिष हुन सक्छन्। अब हामी अर्को कुरालाई ध्यान दिउँ।
पछाडिको स्थान भनेको एउटा खतराको ठाउँ हो। हाम्रा अगाडि पनि शत्रुहरू छन् र पछाडि पनि शत्रुहरू हुन्छन्। आक्रमण कुनै पनि कुनाबाट आउन सक्छ। हामीले पढेका छौँ कसरी इजरायलीहरू यात्रा गर्दै गर्दा अमालेकीहरू इजरायलमाथि अचानक आइगए र पछाडिबाट तिनीहरूले हमला गरे र दानका कति कुलका व्यक्तिहरूले मारे। त्यसरी नै कतिजनाहरू जो सङ्गति आउनबाट पछि हट्छन्, वचन सिक्नबामा लापरवाही गर्छन्, तिनीहरू जो विश्वासमा अब पछि भइसकेका छन्, तिनीहरू धेरै खतरामा छन्। त्यसै कारणले अनुभवी विश्वासीहरूले ती गरिब र ती शङ्का गर्ने, ती निराशमा भएकाहरू, ती डगमगाएका आत्माहरूको सहायता गर्नमा आफ्नो हतियारहरूलाई काममा ल्याउनुपर्छ। जो विश्वासमा, ज्ञानमा र आनन्दमा सबभन्दा पछाडि छन्, उनीहरूलाई सहायता नगरिकन हामीले छोडेर अगाडि जान हुन्न। यसै कारणले यो राम्ररी वचन जानेकाहरू, विश्वासमा राम्रो अगाडि बढेकाहरू र प्रशिक्षित सन्तहरूको यो काम हो कि उनीहरूले आफ्नो झन्डा र तिनीहरूको झन्डालाई साथमा लिएर हिँड्ने। त्यसै कारणले प्रिय श्रोताहरू, त्यसै कारणले आजको दिन आफैसँग सोध्नुहोस्, हे मेरो प्राण, के तिमी आजको दिन सबैभन्दा पछि हटेकाहरू, विश्वासमा पछि गइसकेकाहरूको मद्दत गर्नको लागि के तिमी कोमलतापूर्वक हेरचाह गर्न तयार छौ? आउनुहोस् हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने अनुग्रहकारी स्वर्गीय पिता, तपाईँले आफ्नो वचनद्वारा हामीसँग बोल्दै हुनुहुन्छ। साँच्चै नै प्रभु, हामी मण्डलीमा देख्छौँ कतिजनाहरू विश्वासबाट पछि हटेका छन्। प्रभु, तिनीहरूको लागि, तिनीहरूको पछाडि मेहनत गर्नको लागि मलाई सहायता गर्नुहोस्। प्रभु, मेरो यो आवाज सुन्ने कतिजनाहरू जो सायद वृद्ध हुनुहुन्छ होला, नौजवान हुन सक्नुहुन्छ होला, जो भए तापनि प्रभु तपाईँले आफ्नो वचनको बल, बुद्धि र ज्ञानले भर्नुहोस्। प्रभु, तपाईँले ज्ञान र समझ दिनुहोस्। हामी आफ्नो जीवनलाई तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई जय मसीह।